नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मधुरमण आचार्य। उहाँ पूर्व परराष्ट्र सचिव, एउटा परराष्ट्रविद, राष्ट्रसङ्घका लागि नेपालका पूर्व स्थायी प्रतिनिधि। उहाँसँग आज म ब्रसेल्समा सम्पन्न शिखर सम्मेलन, भारत र युरोपेली सङ्घको शिखर सम्मेलनको सत्र बुँदामा नेपाल सन्दर्भ जोडेर नेपालको संविधान अपूर्ण छ भन्ने एउटा त्यहाँ विचार व्यक्त भएको छ। यस उप नेपालले तीव्र प्रतिक्रिया जनाएको छ र लामो समयदेखि नेपाल र भारतबीच कता कता सम्बन्धमा चिसोपन आएको मानिसहरू व्यक्त गरिरहेका थिए। प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण पश्चात त्यो चिसोपन न्यानोपनमा परिणत भएको त्यस्तो खालको अपेक्षा पनि विश्लेषण पनि गरिएको थियो। तर फेरि कता कता सम्बन्धमा अलिकति तुषारापात हुन थालेको, सम्बन्ध बिग्रन थालेको र विगतले के देखाउँछ भने नेपाल र भारतबीच जब जब सम्बन्धमा चिसोपन आउँछ, नेपालमा आमूल परिवर्तन भएको र नेपालमा उथलपुथल भएको त्यस्तो इतिहास पनि साक्षी छ। एउटा परराष्ट्रविदसँग ब्रसेल्समा सम्पन्न शिखर सम्मेलन र तत्पश्चातको रियाक्सन र नेपालले जनाएको प्रतिक्रिया, यो विषय म मूलत उठाउने छु भने त्यस्तै सिभिल मिलिट्री रिलेसनबारे पनि म उहाँ एउटा विज्ञ, त्यो विषय पनि उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। एज मैले एउटा यहाँलाई परराष्ट्रविदको नाताले नेपाल र भारतबीच सम्बन्ध चिसोपन चाहिँ न्यानोपनमा परिणत भयो, अब समस्या छैन भन्ने त्यस्तो दृष्टिकोण मानिस राख्थे र प्रधानमन्त्रीको भारत भ्रमण पश्चात त्यो विषयले झन् पुट पाएको जस्तो अर्थ लाग्थ्यो। तर ब्रसेल्समा सम्पन्न शिखर सम्मेलन र त्यसको बुँदा, एउटा बुँदामा नेपालको संविधान व्यक्त भएको धारणा र नेपालले जनाएको प्रतिक्रिया, यो हेर्दाखेरि कहाँ कहाँ समस्या छ भन्ने अर्थ लाग्छ। यो मूलत के भएको हुन सक्छ बताइदिनुहोस् त।
सबभन्दा पहिले त अब भारतसँग अब नाकाबन्दीको समाप्तिपछि प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि एक किसिमले असमझदारी हटाउन प्रयास भएकै हो होइन। त्यो बेलामा पहिलेको जस्तो सम्बन्ध चिसोपन बाँकी छ भन्नु त भएन। प्रधानमन्त्रीलाई नै स्वागत गरेर प्रधानमन्त्रीलाई नै एउटा स्टेट भिजिटको उसमा गरिसकेपछि त्यो एउटा हो। तर त्यसैको अन्त्यमा के थियो भने अरू बुँदामा जेसुकै भए पनि संविधानको बुँदामा त्यो बेला पनि असहमति अथवा एउटा स्वर बाँकी नै थियो। अब प्रधानमन्त्री नरेन्द्र मोदी आफैले भन्नुभएको छ यो अझै संविधान अरू इन्क्लुसिभ हुनेछ भन्ने आशा गर्नेछु भन्ने, र त्यही विषयलाई लिएर मैले सुनेसम्म नेपाल र भारतबीच जुन प्रधानमन्त्रीको स्तरमा वार्ता हुँदाखेरि र भिजिट हुँदाखेरि संयुक्त वक्तव्य जारी गर्ने परम्परा थियो। त्यो परम्परा पनि हामीले त्यो निर्वाह हुन सकेन, किनभने त्यो बुँदामा मतान्तर थियो। अब यहाँ जतिसुकै सफल अथवा असमझदारी हट्यो भने पनि त्यो बुँदामा केही न केही तुस बाँकी छ भन्ने कुरो त्यसबाट पनि स्पष्ट थियो। र यसलाई चाहिँ द्विपक्षीय मुद्दामा लिएर जाने र द्विपक्षीय ढङ्गले सञ्चालन गर्ने भन्ने किसिमको प्रवृत्ति देखिएको थियो त्यहाँ। र योभन्दा अगाडि पनि के अरे ग्लोबल बहुपक्षीय कूटनीतिमा अथवा अन्य मञ्चमा लैजाने भारतले गरेकै हो। अब किनभने यसमा नेपालको संविधानको विषय चाहिँ नि जेनेभास्थित मानवाधिकार आयोगमा पनि उठाएकै हो। अब बेलायतका प्रधानमन्त्री केमरुनसँग पनि उठाएको हो। त्यस कारणले यो अहिले चाहिँ अब भ्रमणपछि केही न केही असमझदारी हटेको र यसलाई चाहिँ नि द्विपक्षीय ढङ्गले सञ्चालन गर्न सकिन्छ भन्ने उहाँहरूलाई आत्मविश्वास भएको भए यो तेस्रो मुलुकमा लगेर समिटमा लगेर यो विषयलाई प्रवेश गराउन नपर्ने, त्यस दृष्टिकोणले यो गभर्मेन्टको जुन प्रतिक्रिया छ त्यो सठिक छ। किनभने अब गभर्मेन्टले त्यसमा सरी चुप लाएर सुनेर मात्रै बस्ने कुरा होइन। अब फ्रेन्डली एडभाइस पनि होइन त्यो। फेरि नेपालको बिजनेस त्यहाँ इन्ट्री पनि गर्दैन। युरोपियन युनियन र भारतबिच धेरै चिजहरू छ होइन। अब रिजनल कुरा भन्ने सन्दर्भमा हामीले भन्ने आयो बढी प्रतिक्रिया गर्नु हुँदैन थियो भन्ने कुरा उताबाट आयो। प्रतिक्रिया कुन लेभलमा गर्ने कस्तो गर्ने भन्ने त त्यो हाम्रो खुसीको कुरा। परराष्ट्र मन्त्रालय वक्तव्य दिइसकेपछि सायद प्रधानमन्त्रीबाट नभनेको भए पनि हुन्थ्यो, तर भनेको कुरा बेठिक र गलत भन्ने पनि छैन। फेरि
अब यो अलिकति शान्त कूटनीतिबाट समाधान गर्न सकिन्थ्यो, यो अलिक रियाक्सन चाहिँ अलिक कडा भयो, किनभने त्यो सिँगौरी खेला जस्तो भयो, त्यो चाहिँ काहीँ न काहीँ फेरि त्यो भुत्ते हुन सक्छ भन्ने दृष्टिकोण पनि राख्दा रहेछन्। यसलाई कसरी बुझिनुपर्छ?
होइन, अहिले यो असमझदारी छ यो संविधानको विषयमा। मूलत संविधानको केही मुद्दाहरूमा हामीले पनि एड्रेस गर्नु छ। अब मधेसवादी दलहरूसँग चाहिँ गरिएको वार्तालाई निष्कर्ष टुङ्गोमा पुर्याउनु छ, सीमाङ्कन इत्यादि विषय। त्यो कारणले त्यो विषय चाहिँ बिल्कुल छैन भनेर हामीले डिस्काउन्ट गरेर विश्व समुदायलाई भनेर भन्न सकिने स्थिति पनि छैन। त्यसमा त हामीले गर्नै पर्छ। तर नितान्त हाम्रो आन्तरिक मामिला हो, हामीले गर्न सक्छौँ र हामीले गर्छौँ र गरेको छौँ भनेर देखाउनु र त्यसको सँगसँगै त्यसमा कूटनीतिक रूपमा आश्वस्त पार्नु यो हाम्रो काम हो। जस्तै युरोपियन युनियनले त नेपालको संविधानलाई सबभन्दा पहिले स्वागत गरिसकेको हो नि। अब उहाँहरूले अहिले आएर चाहिँ ल अझै रिमेनिङ इस्युज, संविधानमा रिमेनिङ इस्युज भन्ने बाँकी मुद्दा कुन देशको संविधानमा बाँकी मुद्दा छैन होइन? कुनै पनि देशमा, भारतमै भन्नुहोस्, जहाँसुकै भन्नुहोस्, युरोपियन युनियनमा पनि उनीहरूको युरोपियन युनियनकै सङ्घको माफ गर्नुहोला संविधान पनि कसरी जाने भन्ने कुरो उनीहरूको चाहिँ रेफरेन्डमहरू भइरहेछ भने रिमेनिङ इस्यु त अर्काले भनेर भन्ने होइन, आफैले गर्ने हो। त्यस कारणले त्यो अर्काको देशको संविधानको बाँकी इस्युमा यसरी चल्नुहोस् भन्ने कुरो उहाँहरूको भन्ने युरोपियन युनियनले भन्नु नहुने हो। तर हामीले नि गर्नुपर्ने तपाईँले भने ठिक हो कि यसलाई चाहिँ नि अब मुद्दा उछालेर यसलाई ठुलो ढङ्गले भन्दा पनि आफूले डोमेस्टिकली समस्या चाहिँ होम चाहिँ नि फ्रन्टमा आफूले राम्रो बनाएपछि बाह्य जगतले त्यसलाई चाहिँ नि भन्न पाउने ठाउँ हामीले नदिनुपर्ने हाम्रो काम हो होइन। तर यति ढङ्गले बाहिरबाट आइसकेपछि त्यसमा रियाक्सन गर्नु पनि सरकारको कर्तव्यमा हुन आउँछ। फेरि
यो कहाँनिर समस्या आयो? जो अब सालाखाला ठिकै छ भने जस्तो त्यस्तो अर्थ लागिरहेको थियो, तर आकस्मिक फेरि यो अन्तर्राष्ट्रियकरण भयो र प्रतिक्रिया पनि त्यही ढङ्गको आयो। अनि यो हामी ठेगी खान सक्ने अवस्थामा छौँ त? हाम्रो जो भूगोलको जुन अवस्था छ, हाम्रो परनिर्भरता, हाम्रा छिमेकीहरूसँग सम्बन्ध, यी सबै हिसाबले हेर्दा यहाँलाई त्यस्तो लाग्छ ठेगी खान सक्ने अवस्थामा हामी रहन्छौँ त?
होइन, अब नेपालको अब सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको संविधान सभाले आफ्नो प्रक्रियाबाट निर्माण गरेको त्योभन्दा अर्को विधि छैन संविधान बनाउने होइन। त्यो संविधान विधिमा केही प्रक्रिया प्रब्लम, छिमेकीहरूको चासो इत्यादिहरूमा नमिलेको कुराहरू हामीले बिस्तारै मिलाउँदै जाने हो। त्यस कारणले योभन्दा विकल्प यसको बाहिर गर्ने निर्णय विधि त कसैले हामीलाई बताइदिन सक्दैन होइन। त्यस कारणले यसमा भएको असन्तुष्टिहरूलाई चाहिँ नि हामीले आफैले समाधान गर्न सक्ने कुरा क्षमता नेपालले राख्छ। त्यो क्षमता अहिलेसम्म गएको छैन। संविधान सभाबाट रूपान्तरित संसदले पनि त्यो गर्न सक्छ, सरकार अथवा राजनीतिक दलहरूमा पनि त्यो सक्षम छ। तर त्यो सिरियसनेस अलिकति भएन। अब भारतसँग नाकाबन्दी पनि हट्यो, अब हामी चीन पनि भ्रमण गऱ्यौँ, यो गऱ्यौँ भन्ने टाइपले अलिकति त्यसलाई चाहिँ नि हल्का रूपमा लिन खोजिँदाखेरि फेरि यो भएन भनेर एउटा अस्त्र चाहिँ देखाइरहेको हो कि भन्ने जस्तो देखिन्छ। त्यस कारण यसले थेग्नै नसक्ने, अब संविधानै चाल्न नसक्ने त नहोला। खालि के छ भने यो जुन वचनबद्धताहरू गरिएका छन् त्यो अनुसार काम भएन भन्ने चाहिँ नि कुराको समझदारी के अरे सम्झाएको हो कि जस्तो पनि लाग्छ मलाई त।
प्रधानमन्त्रीको चीन भ्रमण र तत्पश्चात आएको स्टेटमेन्टको केही तार जोडिएको छ, त्यो कुनै कनेक्सन त्यो हुनसक्छ, त्यसको प्रतिको रियाक्सन हुनसक्छ यो?
अलिक पानी दिनु। त्यो चाहिँ मलाई लाग्दैन, किनभने अब भारत अब एउटा ठुलो आफैमा शक्ति राष्ट्र हुन लागिरहेको होइन। अब भारत र युको बिचमा धेरै मुद्दा छ। पहिला पनि यस्तो मुद्दाहरू चाहिँ उठ्ने चाहिँ गरेको मालदिप्सकै बारेमा राखेको छ होइन। मालदिप्सको त चीन भ्रमण गरेको छैन नि, त्यही 17 नम्बर बुँदामा मालदिप्स पनि छ। त्यस कारणले त्यो चीन भ्रमणसँग जोड्न हामी चाहिँ त्यस्तो बानी छ। अब हामी छिमेकी चाहिँ जसरी भारत त्यसरी भारतले हेऱ्यो भनेर भन्ने बानी छ।
हामी चाहिँ बारम्बार त्यसरी हेर्ने गर्छौँ।
तर वास्तवमा के छ भने हामी जसरी भारत छिमेकी हो, चीन पनि छिमेकी हो। भारतसँग जसरी सम्बन्ध राख्छौँ, जसरी सन्धि सम्झौता गर्छौँ, जसरी बाटो खोल्छौँ, जसरी चाहिँ नि मुद्दाहरूमा चाहिँ नि एग्रिमेन्ट गर्छौँ, त्यसरी चीनसँग पनि गर्छौँ। त्यो कुरा त भारतले पनि बुझेको छ। कुनै पनि भारत विरुद्ध, भारतको के अरे अथवा भारतले उठाएको मुद्दाको विरुद्ध हामी गएका छैनौँ। एउटै कुरा के हो भने अब नाकाबन्दी चाहिँ नि एउटा अस्त्रको रूपमा हामीलाई प्रयोग भयो। सामरिक रूपमा नाकाबन्दी भन्ने अस्त्र चाहिँ अब हामीलाई प्रयोग हुन नसकोस् भन्ने दिशामा काम गर्नलाई नेपाललाई अहिले बाध्यता छ चीनसँग गर्दाखेरि। चीनको ब्रोडर जुन चाहिँ नि कुटनीति छ त्यसमा पनि त्यो मेल खान्छ, किनभने चीनले आफैले कनेक्टिभिटी बढाउने सिल्क रोड थ्रु अनेक ब्याङ्कहरू, एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क, अब ब्रिक्स ब्याङ्क धेरै लगानी गरेर कनेक्टिभिटीमा लगानी गर्ने भने बेला त्यो हाम्रो उनीहरूको मेल खा हुँदाखेरि त्यो दिशामा केही कामहरू सुरु हुन लागेको भन्ने मात्रै हो। त्यसबाट चाहिँ नि भारतलाई नै ठुलो चिन्ता हुने यो हुने जुन किसिमले मिडियामा उछालेका छन् त्यहाँसम्मको एसेसमेन्ट होला जस्तो मलाई लाग्दैन, किनभने छिमेकसँग छिमेकको सम्बन्ध जसको पनि हुन्छ उनीहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
तर संविधानले नि संविधान जारीको सवालमा प्रधानमन्त्री अर्थात् हाम्रा शासक पक्षीहरू र अपोजिसनले पनि 90% जारी गरे संविधान भन्छन्। तर एउटा विषय चाहिँ सधैँ हामी त्यसलाई कम आँकिरहेछौँ। नेपालमा हिन्दूहरूको वर्चस्व 90% भन्दा बढी छ भन्ने घटनाक्रमले देखाएको छ। त्यो पक्षलाई नजरअन्दाज गरियो, गौण बनाइयो भन्ने ढङ्गको कता कता यो आशय यो स्टेटमेन्टसँग जोडिएको हुनसक्छ भन्ने दृष्टिकोण आइन्छ। यो पक्षलाई कसरी सम्बोधन गर्ने त? एज अ बहुमतको जब हामी कुरा गर्छौँ नि, संविधान जारी गर्दा 90%ले गरे हुनाले कसैले प्रश्न उठाउन सक्दैन भनेर भन्छौँ, तर पिपुलको फेरि त्यो भर्डिक्टको कुरा गर्दा त्यो राय पनि सङ्कलन पनि गरिएको थियो, त्यसमा पनि त्यही ढङ्गको राय आएको थियो भनेर भनियो, भलै त्यो कहाँ थन्क्यो थाहा भएन, तर त्यो 90% पपुलेसनको त्यो रायलाई चाहिँ कसरी लिनुपर्छ त?
अब यसै वक्तव्यमा यो कुरालाई ध्यानमा राखी होला जस्तो किन लाग्दैन भने युरोपियन युनियनले चाहिँ नि स्वागत गर्नुको पछाडि मध्येमा एउटा तुरन्त स्वागत गर्नुको पछाडि चाहिँ धर्मनिरपेक्ष भयो भन्ने पनि एउटा ठुलो थियो। त्यस कारणले त्यो हिन्दू मेजोरिटीको सेन्टिमेन्टलाई रिफ्लेक्ट गरेन भन्ने कुरामा भारतको कुरामा युरोपियन युनियनले तुरन्त त्यसलाई बाई गर्यो होला भने जस्तो मलाई लाग्दैन है, त्यो होला जस्तो पनि लाग्दैन। एउटा कुरा चाहिँ के भने अब यहाँ मुद्दाहरू छन्, त्यो गर्ने प्रक्रिया गर्ने संशोधन गर्ने अथवा त्यसलाई समावेश गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने प्रक्रिया छ नि, प्रक्रियाको तरिका त बताइदिनु पऱ्यो नि, अर्को छैन नि। किनभने त्यही संविधान सभा, त्यही पार्लियामेन्ट, यिनै पोलिटिकल पार्टीहरू हो नि, नेपालकै सार्वभौम प्रक्रिया हो। त्यो कुरालाई अरूले चासो राख्ने आफ्नो कुरो शान्त कूटनीतिबाट ल हाम्रो यस्तो चासो छ भन्ने कुरा आफ्नै ठाउँमा छ, तर त्यसलाई अन्तर्राष्ट्रिय मञ्चमा लगेर उछाल्नुपर्ने आवश्यकता छैन। जुन चाहिँ त्यो कूटनीतिक रूपमा हाम्रो मात्रै होइन उनीहरूको पनि कमजोरी हो। त्यो नेपालसँगै नेपालले डिल गरेर गरिरहेको कुरो नेपालसँग गर्न नसकेर बाहिर लैजानु भने त उहाँहरूकै कमजोरी हो नि। किनभने भारतले परम्परागत रूपमा तपाईँ के देख्नुहुन्छ भने कुनै पनि बायोलेटरल मुद्दा अथवा चाहिँ क्षेत्रीय मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा अन्तर्राष्ट्रिय समुदाय ठुलो राष्ट्रहरूसँग लगेको उनले रुचाउँदैन थियो, अब आफै लग्न खोजे भनेपछि यो हाम्रो संविधान विरुद्ध उहाँहरू चाहिँ अझै पनि यसको असन्तुष्टि मात्रै होइन कि यसको विरुद्ध अलिक ग्लोबल क्याम्पेनमा हुनुहुन्छ कतै भन्ने खालको देखाउँछ त्यसले। त्यो गर्दाखेरि तपाईँले अघि भनेको प्रश्न चाहिँ त्यहाँ अलिकति सम्बन्धित आउँछ, थेग्ने कि नथेग्ने भन्ने। तर मलाई जहाँसम्म लाग्छ नेपाल एक सक्षम राष्ट्र, हामी चाहिँ नि एउटा कूटनीतिक रूपमा मात्रै होइन कि भित्रबाट चाहिँ प्रजातान्त्रिक अथवा आर्थिक रूपमा पनि सक्षम हुने प्रक्रियामा हामी अगाडि बढिरहेको छौँ। त्यस कारणले त्यो कूटनीतिक सक्षमता भने पनि तपाईँको कहाँबाट आउँछ भने तपाईँको आर्थिक रूपमा सबल भयो, प्रजातान्त्रिक रूपमा स्टेबल स्थायित्व भयो होइन, सामरिक रूपमा तपाईँ सबल हुनु हो भने तपाईँलाई हेप्दैन अर्कोले, तपाईँ कमजोर हुनु हो भने त्यसो कूटनीति पनि कमजोर हुन्छ, कूटनीति मात्रै हुने भन्ने पनि हुँदैन कि
समस्या कहाँ आएको हुनसक्छ जसका कारण भारत यो रूपमा प्रस्तुत हुन थाल्यो तपाईँको बुझाइमा?
होइन। समस्या त अब देखियो त्यही हो कि अब भारतले गर्छु भनेको कतिपय कुराहरू सम्बोधन गर्छु भनेर गरिएको कुराहरू नेपालतर्फबाट वचनबद्ध भारतले अब विदेश मन्त्री पार्लियामेन्टमै भन्नुभएको छ होइन।
यसको अर्थ के भारतको नेपाल नीति असफल हुँदै गएको, त्यसमा अवलम्बन जुन ढङ्गले ट्रेस गरिएको थियो त्यसमा फेलर भएको जस्तो अर्थ लाग्छ?
यहाँ कूटनीतिज्ञहरूले भन्छन् क्या कहिलेकाहीँ हामीलाई अनौपचारिक कुरा, किनभने अब थाहा पाउनुपर्छ अरूले पनि, हामीलाई भन्छन् होइन भारतको कूटनीति कस्तो रहेछ, नेपालमा पनि उनीहरूले आफूले चाहेको कुरा लागू गर्न नसकेर उनीहरूले यस्तो harsh non political non diplomatic uneconomic होइन इलिगल इन्स्ट्रुमेन्ट चाहिँ लगाउनु पर्यो, तिनीहरूको कूटनीति यो यस्तो फेल हुनुको कारण के हो भने हामीलाई सोध्छन् उल्टै उनीहरूले पनि, त्यो बुझ्न खोजेका हुन् होइन। भने मतलब उनीहरूको पनि मनमा त्यो छ कि भारतले चाहिँ नि यो चिज यत्रो लगानी नगरिकन पनि यो यसलाई चाहिँ नि नेपालमा सम्बोधन गराउन सक्थ्यो कतिपय मुद्दाहरूमा, त्यो गराउनु नै उनीहरूको चाहिँ हित देखिन्थ्यो, सफलता पनि देखिन्थ्यो होइन। हालाकि हस्तक्षेप हुनु हुँदैन, तर हस्तक्षेपभन्दा नाङ्गो रूपमा बाहिर रूपमा जानुभन्दा त चाहिँ सफ्ट एप्रोचबाट गए भए राम्रो हुन्थ्यो नि।
तर अब वाक युद्धतर्फ उन्मुख हो, प्रधानमन्त्रीले ठ्याङ्गै थियो, एकजना भन्दै हुन्थ्यो, त्यो झापाली पाराले उहाँले जवाब दिनुभयो, अब त्यसको रियाक्सन इन्डियनहरूको पनि आउन सक्छ। यसले गर्दा भोलि ठुलो एउटा समस्यातर्फ मुलुक उन्मुख हुन सक्छ। दुई देशबिचको रिलेसनको विषय पनि छ, परराष्ट्र त्यही ढङ्ग थियो।
त्यस
अब स्पष्टीकरण माग्ने राजदूतहरू दुवै देशका, दुवै युरोपेली सङ्घ र भारतका राजदूतलाई भन्ने रूपमा पनि आएको छ। यसरी हेर्दाखेरि काहीँ न काहीँ त्यो समस्याहरू अझै बढोत्तरीमा हुने र यसबाट दुई देशबिचको सम्बन्ध र तेस्रो देशलाई लाभ हुने विषयका पनि कुरा गर्छन्। अब यो पक्षलाई चाहिँ कसरी हेर्नुपर्छ?
होइन, अब हामीले बढी उछाल्न जरुरी छैन होइन। अब यहाँ चाहिँ परराष्ट्र मन्त्रालयले वक्तव्य त्यो पनि त्यति कडा, त्यो पनि त्यस्तो स्पष्ट ढङ्गले सुस्पष्ट ढङ्गले निकालिसकेपछि त्यो नै सरकारको पोजिसन हो। अब त्यो बाहेक प्रधानमन्त्रीले आफ्नो अडियन्सलाई पनि एड्रेस गर्नलाई भन्नुपर्ने हुन्छ, त्यस कारणले उहाँले भनेको त्यो कुरालाई भारतले पनि त्यति सिरियसली अथवा युरोपियन युनियनले पनि त्यति सिरियसली लिन जरुरी पनि छैन, लिँदैन पनि होला। र जहाँसम्म चाहिँ प्रत्यक्ष कुराकानी हुँदा बोलाएर भनिन्छ अथवा भनिन्छ, कुराकानी गर्दाखेरि यो चाहिँ तपाईँले नगराए भए हुन्थ्यो भन्ने कुरा नै आउँछ नि, त्यहाँ त अब उछाल्ने कुरा आउँदैन। त्यस कारणले यो चाहिँ त्यो यसबाटै त्यत्रो ठुलो अब नकारात्मकतिर जाला जस्तो मलाई लाग्दैन। तर कुरा के हामीले बुझ्नुपर्ने कुरा के हो भने यो हामी कहीँ न कहीँ चुकेका छौँ, कतै न कतै हाम्रो तलब परेको छ र हामीले यसमा चाहिँ नि सम्बोधन गरेनौँ भने यो मुद्दा आइरहन्छ, अब अर्को मुद्दा अर्को आउँछ, अर्को मञ्चमा आउँछ, त्यो कसरी गर्ने, त्यो मुख्य कुरो त्यसलाई एड्रेस गर्नुपर्छ।
त्यो यसको अर्थ कुनै न कुनै आश्वासन हाम्रो तर्फबाट दिएको थियो त्यहाँ सरकारवालालाई, त्यो आश्वासन पुरा नगरेको परिणामका यी गतिविधिहरू हुन सक्छन्।
अनि आश्वासन त दिएको लेखेर चार बुँदे क्याबिनेटले निर्णय गरेर उहाँ बुझाएकै छ नि, त्यो त आश्वासन त दिएकै छ। त्यसैको रोडम्याप अन्तर्गत प्रधानमन्त्रीको भिजिट भएको हो, त्यसैको रोडम्याप अन्तर्गत नाकाबन्दी खुलेको हो, त्यसैको रोडम्याप अन्तर्गत संविधान चाहिँ नि संशोधन जति दुई बुँदा हुने भने भयो, अरू बाँकी गर्ने काम पनि त्यसैको रोडम्याप हो। अब त्यो नहुन्जेलसम्मलाई चाहिँ नि अब यहाँ अलिक स्ल्याक भयो, अब त्यस कारणले चाहिँ नि केही न केही एउटा चाहिँ दबाब कायम राख्नुपर्छ भन्ने होला जस्तो लाग्छ मलाई जहाँसम्म। र फेरि यहाँ अब मधेसी जनताको, मधेसी पार्टीहरूको सेन्टिमेन्टहरू पनि छ, त्यसलाई पनि उनीहरूले एड्रेस गर्नुपर्ने होला। त्यस कारणले दिएको होला न कि नेपाललाई अप्ठ्यारो पारेर अब चाहिँ दबाबमा गएर यसलाई सम्बन्धलाई चिसो पारौँ भन्ने पनि उनीहरूको ध्यान आउनु पनि सक्छ।
त यो म अलिकति विगत कोट्याउन चाहेँ मैले यहाँलाई। 12 बुँदे दिल्ली सहमति भयो नि, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राष्ट्रिय राजनैतिक अवस्था यो ढङ्गले यहाँसम्म आइपुगेको छ। अब त्यो 12 बुँदे दिल्ली सहमतिकै रोडम्याप अन्तर्गत निरन्तर अघि बढ्दा त्यो विषयलाई त्यो पक्षले बारम्बार एउटा सेयरको हिसाबले पनि बारम्बार खोज्छ नि त, त्यो विषय उठान गरिरहन्छ। अनि शासक पक्ष कता कता फेरि त्यो विषयलाई अलिकति छायामा पारे जस्तो भन्ने रूपमा हेर्दाखेरि यो गडबड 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 कता कता देखियो। अब यो के हो, यो 12 बुँदे दिल्ली सहमति अनि त्यसपछिको फेरि अहिलेको सरकारको रियाक्सन अनि छिमेकी देशहरूको त्यो खाले प्रतिक्रिया, यो यसलाई कसरी बुझाउने र मानिसले कसरी बुझ्ने एज अ आम नागरिकले चाहिँ?
समग्रमा बुझ्दाखेरि के भने नेपालको प्रजातान्त्रिक विकास होइन, नेपालको माओवादी जनयुद्ध पछाडिको अब के अरे शान्ति प्रक्रिया र तपाईँको चाहिँ इभन संवैधानिक विकासमा पनि भारतको केही न केही संलग्नता पहिलेदेखि रहिआएछ होइन। र कतिपय अवस्थामा हामीले आफैले निमन्त्रणा गरेर उहाँहरूलाई चाहिँ नि सहयोग गरिदिनु पऱ्यो भनेर यहाँका राजनीतिक दलहरूले भनेको छन्। त्यो इतिहास चाहिँ 12 बुँदे पनि त्यसैको निरन्तरता हो। अब यो एउटा संविधानमा मात्रै आएर उनीहरूको कुरा चाहिँ कुनै पनि कुरा सुन्नु भएन भने हामी आफै सार्वभौम ढङ्गले आफूले निर्णय गर्नु भने त्यो कुरा आफ्नो ठाउँमा छ। तर चासो सम्बोधन गर्नलाई चाहिँ केही न केही ढङ्गले कूटनीतिक रूपले आश्वस्त पारेर ल हामीले अहिले यति गर्न सक्छौँ, यो मुद्दाहरू नभए संविधानै जारी नहुने अवस्था भयो, पछि संशोधनहरू यो कुरामा गर्न सकिन्छ, हेर्दै जाउँला भनेर आश्वस्त पार्नु पर्थ्यो जुन थियो नि त्यो भएन। त्यो चाहिँ के भने राजनीतिक नेतृत्वको तहमा, कूटनीति भनेर अब कूटनीतिक तहमा त्यो कुरा सम्भव हुँदैन। राजनीतिक उच्च नेतृत्व राजनीतिक नेतृत्व तहले चाहिँ त्यो कुरामा चाहिँ आश्वस्त पार्न नसक्नु चाहिँ हाम्रो पक्षको कमजोरी हो। तर नेपाल यत्रो चाहिँ नि डेमोक्रेटिक एसपिरेसन पछि जनताको चाहिँ आकाङ्क्षा अनुसार 60 वर्ष 65 वर्ष परेर बनाएको संविधान उनीहरूले आफ्नो इच्छा अनुसार बनाउँछ, त्यसमा हाम्रो एउटा दुईवटा कुरा पर्न सक्छ। तर समग्रमा नेपाल स्टेबल हुन्छ, नेपालसँग हाम्रो रिलेसन राम्रो हुन्छ, त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले सोच्नुपर्ने, त्यो नसकेर अझै पनि दबावको र कूटनीतिबाट अझै पनि अथवा चाहिँ नि तर्साएर देखाएर आफ्नो कुरा राख्न सकिन्छ भन्ने सोच चाहिँ नि भारतले पनि छोडे हुन्छ अब, किनभने त्यो कुरा चाहिँ नि देखियो अहिले पनि आखिर अन्तर्राष्ट्रिय मञ्चमा गुहार्न जानु पर्यो। त्यो कुरा त भारतको लागि पनि नेपालको लागि सही होला जस्तो मलाई लाग्दैन, उनी पनि बोलिरहेछन् यो कुरामा।
त्यो नेपाल नीतिमा केही परिवर्तन ल्याउने सम्भावना तपाईँ देख्नुहुन्छ? भारतको बारम्बार त्यो फेलरको फेरि पनि मैले जोडेँ, फेलरको नेपाल सन्दर्भमा भारत कूटनीतिक रूपले असफल हुँदै गयो एकपछि अर्को। प्रधानमन्त्रीकै सवालमा पनि कुरा गरिन्छ, संविधान जारीको सवालमा कुरा गरिन्छ, अनि चाइना कार्डको विषयको कुरा पनि हुन्छ, अनि प्रधानमन्त्री चीन भ्रमण र तत्पश्चातको ट्रान्जिटको रुटको त्यो सम्झौताका कुरा सबै जोडेर हेर्दाखेरि काहीँ न काहीँ उनीहरू रिथिङ गरेको र नेपाल नीति उप परिवर्तन गर्ने अवस्थामा प्रवेश गर्न लागेको भन्ने यस्तो खालको बुझाइ पनि रहेछ कूटनीतिक वृत्तमा कतिपय। यहाँको दृष्टिकोण बुझौँ त, सुनौ त।
त्यस्तोसम्म त मैले बुझेको छुइनँ। मलाई के लाग्छ भने अब केही न केही कोर्स करेक्सन त उहाँहरूले गरिसक्नुभयो, नाकाबन्दी खुल्यो होइन, प्रधानमन्त्रीलाई स्वागत गर्यो र अब मुद्दाहरूलाई चाहिँ नि द्विपक्षीय ढङ्गले एड्रेस गर्दै जानुपर्छ भन्नेमा चाहिँ अगाडि बढ्यो। तर समग्रमा त्यहाँ पनि चाहिँ नि थिङ्क ट्याङ्कले, अरू बुद्धिजीवीहरूले, अपोजिसनका मान्छेहरूले, इभन रुलिङ पार्टीभित्रै पनि कतिपयहरूले यो नेपाल नीति चाहिँ नि नेपाललाई चाहिँ नि चाइनाको आर्म्स फोल्डमा चाहिँ नि जान चाहिँ नि बाध्य गराउने भयो भनेर उनीहरूले त्यहाँ उचालिरहेछन्। त्यस कारणले केही न केही रिएसेस त नहोला भन्न सकिँदैन होइन। तर के छ, नेपाल र भारतको सम्बन्ध भनेको कुरो चाहिँ कुनै यो एउटा घटनाले भन्दा पनि परम्परागत आधारहरूले यसले चल्ने हो। त्यस कारणले त्यो चिज त केही पनि भएको छैन। जुन आधारमा हाम्रो सम्बन्ध बलियो हुनुपर्ने हो, जुन आधारमा कूटनीति गर्नुपर्ने हो, हाम्रो सांस्कृतिक, हाम्रो भूगोल, हाम्रो आर्थिक, धार्मिकदेखि जति पनि कुराहरू छ त्यो कुरामा चल्नुपर्ने, त्यो कुरा त यथावतै कायम छ। एउटै कुरो परिवर्तन भनेको के हो भने अब चाहिँ नि सामरिक रूपमा नेपालले भारतसँगको परनिर्भरता चाहिँ नि अब अन्त्य गर्नुपर्छ र हामीले चाहिँ नि अन्य पनि अन्यत्र ढोका खोल्नुपर्छ भन्ने चेतना चाहिँ विकास गराइदियो। त्यो गर्दाखेरि चाहिँ नि चीनसँग खुलेका सम्झौताहरू अथवा बाटो खोल्ने कनेक्टिभिटीका जुन कुराहरू छ त्यो कुराले उनीहरूले चाहिँ आत्तिने कुरा किन आउँदैन भने हेर्नुहोस्, तपाईँलाई यही चिज हेर्नु हो भने त्रिदेशीय सम्बन्ध भनेर चाहिँ नि भनिन्छ, जसलाई चाहिँ नि भनौँ न ट्रायङ्गुलर रिलेसन भयो, त्रिपक्षीय भयो। अब यसले समस्या आयो ब्यालेन्स गर्नु पऱ्यो भनेर हेर्ने हो भने त्यो नेगेटिभबाट हेर्छ, पोजिटिभली हेर्ने भने तिनी देशलाई फाइदा हुने विन विनबाट जाने कनेक्टिभिटी भारतले पनि खोजेको छ, कनेक्टिभिटी चिनले पनि खोजेको छ, समग्र विश्वले त्यही खोजेको छ अहिले भने त्यो विषयले चाहिँ हेरेर जाने हो भने यसलाई चाहिँ समग्रमा अब यसलाई चाहिँ दबाब गरेर कूटनीति होइन कि अब समग्रमा समेटेर अगाडि बढ्नु बाहेक विकल्प छैन भन्ने चाहिँ त्यो परिवर्तन सोच आउन सक्छ, आएको छ। थिङ्क ट्याङ्कहरूले रिपोर्ट निकालेका छन्।
अब तपाईँले त्यहाँ इन्डियाको अहिलेको यो नभए पनि केही समय अगाडि निक्लेका थिङ्क ट्याङ्कका रिपोर्टहरूले चाहिँ इन्डियाले छिमेकीहरूलाई चाहिँ नि आत्मविश्वासमा नलिकन रिजनल अथवा ग्लोबल शक्ति बनेर पावर बनाउन सक्दैन। त्यस कारणले यो चाहिँ नि बिग ड्र्याग यहाँ राखेर यो कस्तो भनेदेखि छिमेकीहरूसँग सम्बन्ध बिगारेर चाहिँ विश्वमा गर्नु भनेको ठुलो प्लेनमा पछाडि चाहिँ प्यारासुट खुला राखेर उडाउनु खोजे जस्तो हुन्छ क्या। त्यो प्यारासुटले त तान्छ, ड्र्याग हुन्छ नि, त्यो ड्र्याग गर्नु हुँदैन। त्यस कारणले यसलाई चाहिँ उड्ने हो भने सबैलाई विश्वासमा लिएर चाहिँ प्यारासुट बन्द गरेरै जानुपर्छ भन्ने हिसाबले चाहिँ उनीहरूको त्यो चेतना त आएको छ। त्यो अनुसारको काममा पनि देखिनु पऱ्यो नि, त्यो देखिएको छैन।
त्यो नेपालले जो चिनसँग सम्बन्ध सुधार्यो र ट्रान्जिट रुटको कुरा आयो, यस उप एज अ कूटनीतिक वृत्तमा हेर्दाखेरि त्यो इन्डियाको चक्षुबाट हेरिँदा चाहिँ त्यो कहाँनिर अलिकति केही समस्या, यो जुन मैले स्टेटमेन्टसँगै जोडिरहेको छु कि यो विषय कहाँनिर चाहिँ अलिक कता कता मेल नखाएको, काहीँ न काहीँ समस्या भएको जस्तो उनीहरूले आशंका गरे जस्तो नेपालमा काहीँ न काहीँ समस्याहरू उत्पन्न हुन सक्छ अथवा हाम्रो खिलाफमा कुनै षड्यन्त्र हुन सक्छ भन्ने रूपमा त्यो बुझाइ अन्तर्गतको स्टेटमेन्ट हुन सक्छ सक्दैन?
एउटा बुझाइ के हुनसक्छ भने 5 महिना नाकाबन्दी भयो, हामीले चिनबाट अनुदानमा तेल ल्यायौँ, तर किनेर व्यावसायिक रूपमा एक थोपा तेल पनि किनेर ल्याउन सकेनौँ नि। त्यसको पछाडि केही कारणहरू छ, जियोग्राफी कारण छ, हामीसित सन्धि सम्झौता थिएन, कनेक्टिभिटी बाटोको कारणहरू छ, रिमोट एरिया चिनमा पर्छ, अब चिनको सेन्सिटिभ जोन बोर्डरमा हामी पर्छौँ, त्यो सिक्युरिटी वाइज अनेक दृष्टिकोणले त्यो कुरो सम्भव थिएन। अब त्यसलाई सम्भव बनाउने तर त्यो सम्भव छैन, त्यस कारणले त्यो नाकाबन्दीको इन्स्ट्रुमेन्ट जुन छ त्यो हामीसित कायमै छ, त्यसमा एकाधिकारै छ भन्ने किसिमको चाहिँ नि उहाँहरूको चाहिँ नि सोच थियो। त्यो सोचमा केही न केही परिवर्तन त आयो नि, कि ट्रान्जिट ट्रिटी गर्यो, अब त्यहाँ बाटोहरू खुल्ने, नाकाबन्दी खुल्ने, यो नाका खुल्ने, ऊ नाका खुल्ने भन्दाखेरि त्यो दृष्टिकोणमा नेपाल बढ्दाखेरि हामीलाई चाहिँ नि छोडेर उतातिर गएको भन्ने उनीहरूको केही न केही सोच त भएको होला। त त्यही कारणले मात्रै चाहिँ यो आएको होइन, किनभने मैले भने नि मालदिप्सको पनि छ 17 नम्बर बुदामा, मालदिप्स त चिन भ्रमणमा गएको छैन नि, उनीहरूको त्यो बुदाहरू चाहिँ कहीँ न कहीँ आफ्नो माइन्डमा भएको उनीहरूले घुसाइराखेका छन्, त्यो कुरो छोडेका छैनन्, उनीहरूको दिमागमा छ र यसले अन्तर्राष्ट्रिय मञ्च पनि उनीहरू चार्छन् भन्ने कुरा चाहिँ हामीले बिर्सिनु चाहिँ हुँदैन। अब
तर विगतमा नै मैले प्रारम्भमा पनि यहाँलाई सोधेको थिएँ, जब जब नेपाल र भारतबीच सम्बन्धमा चिसोपन आउँछ, नेपालको सन्दर्भमा आमूल परिवर्तन अथवा राजनीतिक परिवर्तनै भएको विगतका घटनाहरू त्यस्तो देखिन्छ। चाहे पञ्चायतकालमा भन्नुहोस्, चाहे बहुदलीय सिस्टम आरम्भ भएपछि 45 सालको घटना भन्न सकिन्छ, 62 63 विविध अनेक सम्बन्धमा यो अहिले फेरि यस्तो आयो कि यो पोलिटिक्स र यो रिलेसन यसले पार्ने प्रभाव उप कसरी आकलन गरौँ?
मेरो अनुभव के छ भने नि, भारतले नेपालमा तिनवटा कुरामा चाहिँ उनीहरूले धेरै नै गहिरो रुचि र चाहिँ त्यो राख्छ र सहन पनि सक्दैन कतिपय कुरामा। अब एउटा चाहिँ कुनै स्वतन्त्र रूपमा आर्थिक अथवा राजनीतिक अथवा कुनै ठुलो निर्णय गर्नुपर्दा उहाँहरूको सहमति लिएर, विश्वासमा लिएर, भारतसँग सहमति गरेर मात्रै गरेन भने त्यो चिजलाई चाहिँ उसले अलिकति नेपाललाई सहँदैन। हामीलाई किन माइनस गर्यो, बाइपास गर्यो, त्यो उदाहरणहरू छ हामी शान्ति क्षेत्र प्रस्तावदेखि लगायत होइन। दोस्रो भनेको चीन, America, Pakistan in that order, यो तिनवटा देशसँग चाहिँ सम्बन्ध चाहिँ नि नेपालले के गरी बढाउन खोज्दा, अलिकति अगाडि बढाउन खोज्दा भारतले केही न केही दृष्टिकोणले यहाँ किन यतापट्टि ढल्किरहेछन् अथवा केता खोजिरहेछन्, उनीहरूले हरेक चिजमा चाहिँ चासो राख्छ र हरेक चिजमा त्यसमा केही न केही ढङ्गले उनीहरूले चाहिँ नि अब हाम्रो चासो फरक पर्छ कि पर्दैन भन्ने दृष्टिकोणले त्यसमा चाहिँ नि केही न केही सफ्ट पेडलिङ गरेको हुन्छ नेपाललाई है। त्यो दोस्रो चीन, भारत, अमेरिका र पाकिस्तान, त्यो दोस्रो। तेस्रो चाहिँ कुनै पनि मुद्दालाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने, भारत हाम्रो नेपाल भारतको बाइलेटरल अथवा कुनै पनि भारतसँग सरोकार भएका मुद्दाहरू चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा हामीले चाहिँ भारतले गरेको पोजिसनभन्दा फरक गर्ने, यो तिनटै कुरामा उनीहरूले सहन पचाउन सक्दैन, अहिलेसम्म सकेको छैन। यो अहिलेको भएकोमा तिनैवटा काम भएको छ क्या, किन ठुलो हामीले संविधान बनायौँ होइन, त्यो मैले त्यसै समग्रमा यसरी मूल्याङ्कन गर्नु, संविधान बनायौँ भारतको नलिकन, अब चिनसँग चाहिँ सम्बन्ध बढायौँ हो, मेल खाएन।
इन्ट्रेस्ट उनीहरूको स्वार्थसँग मेल खाएन संविधानमा।
यो तिनवटा कुरा जुन उसले नेपालमा पचाउन सक्दैन अहिलेसम्म, त्यो बानी परेको छैन, किन हामीले त्यो पहिले गर्ने गरेका छौँ। संविधान बनायौँ, चिनसँग सम्बन्ध बढायौँ, संयुक्त राष्ट्रसङ्घ लगायत अन्तर्राष्ट्रिय चाहिँ नि जगतमा लगेर यो कुराहरू उठायौँ, नाकाबन्दी यस्तो यस्तो हामीलाई गरियो यस्तो भयो भनेर, त्यो तिनै कुरा उसलाई पचाउन सकेका छैन। त्यो पचाउन नसकेको कारणको यो उपलब्धिहरू हो, यो त्यसैको उपलब्धि हो। अब त्यो पचाउन सकेका छैन, त्यस कारणले पचाउने बानी पार्नुपर्छ, त्यस कारणले यो गर्नु ठिकै छ एक किसिमले, किनभने सधैँभरि यस्तो गरेर त हुँदैन। किनभने तपाईँले देख्नुहुन्छ भुटानमा त्यो सन्धि चाहिँ पहिलाको पुरानो चेन्ज गर्यो, मालदिप्सले पनि कुरा उठाइरहेछ, बङ्गलादेशले पनि आफ्नो कुरा उठाइरहेछ, त नेपालले पनि उठाएर त आफ्नो कुरा बाहिर मञ्चमा भन्न सक्ने अथवा अरू देशसँग स्वतन्त्र रूपमा सम्बन्ध राख्ने अधिकार नेपाललाई छ। त्यस कारणले भारतले के भन्छ, चिनबाट फर्किने बित्तिकै प्रधानमन्त्रीले आएर चाहिँ हामीले दुवै देशसँग सन्तुलित रिलेसन गर्नुपर्छ किन भन्नुपर्ने होइन, भारतबाट फर्केर आएर त भनेको छैन नि। त्यस कारण त्यो मनस्थिति हामी पनि उठ्नुपर्छ। ती के हामी छिमेकी जोसुकैसँग सम्बन्ध राख्न सक्छौँ, छिमेकीसँग सरोकार
हाम्रो भावना त काहीँ न काहीँ त्यो त्यसले प्रेसर दबाब गरी दिइरहेछ।
गरेको छ, दिएको छ। त्यस कारणले त्यसलाई चाहिँ नि हरेक मौकामा हामीले चाहिँ नि आफ्नो एसर्ट गर्नुपर्छ। कुटनीति भने त्यही नै हो होइन। त्यस कारणले चाहिँ एकचोटि भनेकोमा अनि आले छोडिदियो भन्दै पनि गर्दै गयो भने उसले पेल्दै जान्छ। त्यस्तो
त अब यो चीनको भ्रमण नै, प्रधानमन्त्रीजीको चीन भ्रमण भयो, तत्कालीन र दीर्घकालीन लाभका बारेमा मानिसहरू यसो हिसाब किताब गरिरहेछन्, अनि तत्पश्चात फेरि भारतको यो रियाक्सन पनि आएको छ। तपाईँको दृष्टिकोणमा यो चीनसँग भएको 10 बुँदे सम्झौता र तत्पश्चातका यो ट्रेड, ट्रान्जिट लगायतका विविध खाले थप नाकाहरू खोल्ने, यसले नेपालको अन्तर्राष्ट्रिय छवि र चीनसँगको यो सम्बन्धले नेपालको जनजीवनमा पार्ने प्रभाव तपाईँको दृष्टिकोण सुन्छु।
चीन र नेपालको जुन सम्बन्धको आधारहरू छ नि र त्यसका चुनौतीहरू छ, त्यो फेरिएको छैन, त्यो फेरिएको छैन। मुख्य कुरो के सम्बन्धको आधार र सम्बन्धको चुनौती, त्यही आधार र चुनौतीको बिचबाट चल्नुपर्छ हामीले। र सम्भावना चाहिँ धेरै फेरिएको छ, चुनौती र आधारहरू फेरिएको छैन। किन चिनसँग हामीले जहाँबाट चाहिँ कनेक्टिभिटी गर्नुपर्ने हो, उनीहरूको सिक्युरिटी वाइज असाध्यै सेन्सिटिभ जोन छ, त्यहाँ उनीहरूले खोल्न चाहँदैनन् होइन। जियोग्राफिक टेरेन त्यस्तो अप्ठ्यारो चाहिँ नि पहाड चढेर हिमाल क्रस गरेर जानुपर्छ होइन। रिमोट छ, समुद्री टाढा, समुद्रबाट धेरै टाढा छ त्यो आउनलाई, त्यहाँनिर आउनलाई अनपपुलेटेड जोन छ होइन। त्यस कारणले इकोनोमिक्सले पनि त्यो के हुन्छ भने अब भावना होइन, मैले भन्दैछु के छ भने अब चाहिँ नि आर्थिक रूपमा लाभ लिन सक्ने, आर्थिक गतिशीलताको रूपमा लाभ लिन सक्ने कुराहरूमा दुवै पक्षको चाहिँ नि आउँछ र अगाडि बढ्छ।
यसबाट हामीले लाभ लिन सक्ने,
भावनात्मक रूपमा चाहिँ नि तपाईँलाई चाहिँ नि अब अहिले हामीलाई अलिकति भारततिरबाट अलिकति बढी भयो, चिनपट्टि गरौँ भने भावनात्मक रूपले मात्रै हुँदैन त्यो। त्यस कारणले यसलाई जम्मै डिटरमाइन गर्ने आधारहरू जुन छ नि, त्यो आधार भनेको दुईवटा चिजमा परिवर्तन छ। एउटा मैले भने फन्डामेन्टल चेन्जेस भन्ने कुरो भनेको के हो भने एउटा चाहिँ चिनले चाहिँ नि कनेक्टिभिटी बढाउने, रेल पनि त्यहाँसम्म ल्याउने र त्यसलाई एक्सटेन्सन गर्ने भन्ने कुरो त्यो व्यवहारमै आइरहेको छ, सिकाचेसम्म आइसकेको छ, त्यो आउँछ। त्यसले चाहिँ नि त्यो गेम चेन्जर हुन्छ, त्यसले परिवर्तन आउँछ। किनभने नो मोर ल्यान्ड लिङ्क्ड के अरे हुनसक्छ, हामी चाहिँ ल्यान्ड लक्डबाट ल्यान्ड लिङ्क्डमा हामी जान सक्छौँ, त्यो एउटा चाहिँ त्यो एउटा हुन्छ। दोस्रो चाहिँ के भनेको भने बारम्बारको चाहिँ नि यो हामीलाई जुन छ यो के अरे नाकाबन्दी, यो फेस गर्न नसक्ने यो ब्रह्मास्त्रलाई चाहिँ हामीले फाइल गर्न सक्ने केही उपायहरू छ भने अवलम्बन गर्न थाल्नु पऱ्यो नि नेपाली राष्ट्रले होइन। त्यो थाल्ने दिशाको एक कदम, त्यसको चाहिँ धेरै काम बाँकी छ। त्यो गर्दाखेरि केही न केही रूपमा त्यो भयो। तर हामीले के बुझ्नुपर्छ भने भारत र भारतको विरुद्ध अथवा भारत र चीनको सम्बन्ध बिग्रिने गरी हो जाँदैन। त्यस कारणले समग्रमा त्रिपक्षीयमै जानुपर्छ अन्ततोगत। अहिले तत्काल भारतसँग संविधानको कुरामा न हो नमिलेको, संविधानको कुरा मिलाउँदा मिलिहाल्छ नि
त्यो चीनले कुनै न कुनै रूपमा भारतसँग विश्वासमा लिएरै यो गतिविधिलाई अगाडि बढाइरहेको हुन सक्छ कि अथवा नेपाल र चीन बीचको मात्रै यो विषयले यो स्थान पाइरहेछ? यो
होइन। नेपालसँग सरोकार भएकै लिपुलेखको विषयमा भारत र चीनको बिचमा एग्रिमेन्टै भयो नि होइन। त्यस कारणले चाहिँ यिनीहरूले नेपालको चीन र भारत मिलेर एउटा भनाइ छ नि, दुईवटा हात्ती चाहिँ नि के अरे नाच्यो खेल्यो भने पनि घाँसै मडारिन्छ, दुईवटा हात्ती चाहिँ नि फाइट गऱ्यो भने पनि घाँसै मडारिन्छ भन्छ। हामीलाई त त्यही हो। किन भन्दाखेरि अब उनीहरू दुईवटा मिल्यो भने पनि हामीलाई चाहिँ नि केही समस्या आउँछ, उनीहरू दुईजना झगडा गऱ्यो भने हामीले त्यस कारण त्यसमा एडजस्ट गर्न सिक्नु पऱ्यो। हाम्रो त जियो पोलिटिकल लोकेसन त्यस्तो छ, त्यस कारण हाम्रो त्यो हुनु पऱ्यो।
ट्याक्टफुल डिल भनौँ,
किनभने हाम्रो चाहिँ नि अब हाम्रो सक्सेस, हाम्रो फरेन पोलिसी लाइज केमा भने हामीले के दुवै पक्षलाई चाहिँ नि सशङ्कित नहुने गरी र दुवै पक्षको एकअर्काको हितमा असर नपर्ने गरी आफ्नो सम्बन्ध बढाउन सक्नु पर्यो। त्यो बढाउने दिशामा चाहिँ नि अब यस्तो खालको अहिलेको जुन चाहिँ नि हामीले एग्रिमेन्टहरू 10-15वटा गऱ्यौँ, त्यो एग्रिमेन्टमा धेरै फार रिचिङ लङ टर्म केही पनि छैन। तर साइकोलोजिकल ओरिएन्टेसन भन्छ नि, समग्रमा नेपालको ओरिएन्टेसन चिनतिरलाई चाहिँ हामीले चाहिँ इन्डिया लक, ल्यान्ड लक भनेको इन्डिया लकलाई नि ल्यान्ड लक भनिरहेको थियौँ नि, त्यो भन्थ्यो भन्ने बारेमा त्यो विकल्पहरू चाहिँ हामीले अन्ततोगत्वा हामी जान सक्छौँ।
त्यो उकोस मुकोस मात्रै भइरहन्छ भन्ने भएन, विकल्प पनि रह्यो।
ल्यान्ड लक भन्नाले अब इन्डिया लक अथवा चाहिँ इभन चाइनामा आयो भने एयरबाट पनि आउन सक्छ नि कतिपय, अहिलेको जमाना त त्यस्तो त छैन। त्यस कारणले त्यो मनस्थितिबाट उकास्नलाई अलिकति यसले सकारात्मक खेल खेलेको छ। अब ट्रान्जिट ट्रिटी जति पनि गरेछ अध्ययन गरिनेछ, यो अब फ्री ट्रेड एरियाको अध्ययन गरिनेछ, सबै चाहिँ सम्भाव्यता अध्ययन गर्ने, पेट्रोलियमको सम्भाव्यता अध्ययन गर्ने, इभन ट्रान्जिट ट्रिटीको पनि प्रोटोकल मेमोरेन्डम गर्नुपर्छ, त्यसो रुट मोडालिटीहरू फिक्स गर्नुपर्छ। त्यो धेरै कुराहरू त बाँकी छ हेर्नुहोस्, त्यो डिरेक्सनमा काम हुन। कनेक्टिभिटीको लागि पनि रोडहरू, इन्फ्रास्ट्रक्चरहरू, पाइपलाइनहरू सबै बनाउने दिशामा यदि काम एक इन्च भयो भने 10 वर्षमा चाहिँ नि तपाईँको मैले देखेको यदि हामीले त्यो रेल पनि आउने र हामीले केही नाकाहरू खोल्ने र बाटो हाइलेनहरू बनाउने र चाइनाले खोजेको अनुसार जुन साउथ एसियालाई लिङ्क गर्नलाई चाहिँ केरुङको मार्फत सिल्क रुटको उनीहरूको मिसिङ लिङ्क जोड्ने भन्ने उनीहरूको जुन छ त्यो जम्मै कुरो जोड्दाखेरि केही न केही परिवर्तन चाहिँ नि यो अहिलेको हाम्रो जुन अहिले सोच छ त्यसमा चाहिँ आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। यो अहिलेको भिजिट भनौँ भने अहिले समग्रमा
साँच्चै भारत असन्तुष्ट हुने स्थितिमा पुग्यो भने नि त्यो अवस्थामा चीनले त्यो रिस्क मोलेर नेपाललाई सहयोग गर्ने हदसम्ममा जान सक्ला? किनभने मान्छे आशंका गर्छन् र कार्यान्वयनको विषय जे जति सम्झौताहरू भएको छ कार्यान्वयन उप प्रश्नहरू उठाइरहेछन् कि कतिपय मानिसहरू यो त्यो रूपमा रिस्क मोलेर अर्थात् भारत असन्तुष्ट हुने हदसम्ममा पनि नेपाललाई सहयोग गर्ला?
त्यही हो, त्यो गर्दैन। किनभने एउटा दोस्रो दुईवटा एउटा त परम्परा गर्दैन छोटकरीमा यसको, किनभने म कारण भन्छु।
गर्दैन, गर्दैन।
अब परम्परागत रूपमा र अहिले पनि मलाई जहाँसम्म लाग्छ भारतसँग सम्बन्ध सुधार्नु तिम्रो हितमा छ, भारतसँग चाहिँ तिम्रो चाहिँ आफ्नो कुराहरू अन्डरस्ट्यान्डिङ गर भन्ने कुरा परम्परागत चिनले नेपाललाई भनिरहेकै छ, यो कुनै नौलो कुरो भएन। दोस्रो कुरो भारत र चिनकै बिचमा सम्बन्ध चाहिँ नि हाम्रोसँग सम्बन्धभन्दा धेरै ठुलो सम्बन्ध छ। व्यापार $1 बिलियन छ होइन। उनीहरूको मोदी अब प्रधानमन्त्री हुनुभन्दा अगाडि 10 चोटि चिन भ्रमण चाहिँ नि गरिसक्नु भएको छ भने उनीहरूको बिचमा त्यो चिनको रूपमा प्रधानमन्त्री लेभलमा एक्सचेन्ज भिजिट छ होइन, ग्लोबल इन्ट्रेस्ट छ उनीहरूको, क्लाइमेट चेन्जमा, डेभलपिङ कन्ट्रीको इन्ट्रेस्टमा, त्यो संयुक्त राष्ट्रसङ्घको रिफर्ममा हरेक कुरामा चाहिँ कुरा मिल्छ।
ग्लोबल इन्ट्रेस्ट छ,
अनि त्यो एसियाको पावरमा होइन त्यो कुरामा त्यसले गर्दाखेरि भारतसँग चाहिँ उनीहरूले नेपालको लागि लिएर रिस्क त गर्दैन। तर के छ भने उनीहरूको ग्लोबल डिप्लोमेसी अथवा रिजनल डिप्लोमेसीमा जुन ब्लु प्रिन्ट छ नि त्यो ब्लु प्रिन्टमा म्याच हुने कुरा चाहिँ नि अलिकति भारतले नमाने पनि नेपालसँग चाहिँ एडभान्स गर्ने कुरा चाहिँ त्यहाँ गर्छ उनीहरूले, किनभने चाइनाको कुटनीति अलि एसर्टिभ हुन्छ। त्यस कारणले यो कनेक्टिभिटीको कुरा चाहिँ भारतसँग चाहिँ मात्रै पर्खिँदैन, अन्ततोगत भारतको पनि लाभमै छ भनेर कन्भिन्स गराउनुतिर लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। यो नाका इत्यादि गराउने कुरा चाहिँ लाग्छ।
भारतलाई कन्भिन्स गर्ने। यो कतिपय मानिस तातो पानी नाका जब राजा महेन्द्रको पालामा खुल्यो नि, तत्पश्चातको यो ट्रान्जिट यो दोस्रो चाहिँ एउटा माइलस्टोन हो भन्ने दृष्टिकोण पनि मानिस राख्छन् र दोस्रो ठुलो उपलब्धिको रूपमा हामीले यसलाई लिनुपर्छ भन्ने तपाईँको विचारमा
त्यो हिसाबले ब्रेक थ्रु म भन्दिनँ, किनभने ट्रान्जिट भारत नेपालले चाइनाको टेरिटोरी लिएर ट्रान्जिट प्रयोग गरिरहेकै छ। अहिले पनि हामीले हुम्लामा चामल यताबाट पठाउँछौँ होइन, चाइनाको टेरिटोरीबाट ट्रान्जिट दिनु, एग्रिमेन्ट दिनु चाइनाले हामीलाई कुनै नौलो कुरो दिएन। एग्रिमेन्ट गर्दा के भने साइकोलोजिकल्ली लिफ्टिङ मात्रै हो।
त्यो तहको उपलब्धि होइन।
त्यो तहको उपलब्धि होइन, किनभनेदेखि हामीले चाहिँ नि ट्रान्जिट ट्रिटीको अभावको कारणले नल्याएको होइन नि चिनबाट तेल अथवा अरू कुनै पनि सामान, चाइनाकै सामान पनि चाइनीले त्यहाँबाट पठाएको छैन, समुद्रको रुटबाट आउँछ। त्यो इकोनोमिक्सले गाइड गरे हो होइन। त्यस कारण त्यो इकोनोमिक्सलाई गाइड गर्दाखेरि आर्थिक चाहिँ नि जुन छ नि 2 रुपियाँ फाइदा जहाँबाट हुन्छ त्यहाँबाट आउँछ नि सामान त होइन। हामीलाई इन्डियाले पनि विशाखापत्तनम पोर्ट दिइरहेको छ नि अहिले, कलकत्तैबाट किन त्यहाँ बिड गर्नुपर्ने त भन्दाखेरि त्यो कुरो चाहिँ नि आर्थिक रूपमा फाइदामन्दी हुन गर्नको लागि चाहिँ नि चाहिनुपर्ने पूर्वाधारमा लगानी चाहिँ नि अब यदि विश्वसनीय ढङ्गले नेपालले अगाडि आउनु पर्छ, त्यसो भएर उनीहरूले चाहिँ तेलमा सम्झौता गर्ने हो भने केही प्रतिशत हामीलाई चाहिँ दिनुपर्छ भन्ने कुराहरू राखेको र त्यही कारणले नै अहिले त्यो तेलको बारेमा सम्झौता नभएको हो। किनभने फेरि तुरुन्तै त्यो आउँछ 10 वर्ष 5 वर्षपछि यहाँ हामीलाई तुरुन्तै अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले त्यो दृष्टिकोणमा उनीहरूले समझदारी राखेकै हुन्। र मलाई जहाँसम्म लाग्छ त्यो अब के अरे बाटो त्यहाँनिर के अरे यो गर्न खोल्न साथै सबै भरभर्ती चिनबाट आउने त हुँदैन नि, त्यो हुँदैन। त्यो आउने त फेरि भारतको रुट त हाम्रो त कायमै हुन्छ। तर के छ भने विकल्पहरू हामीले राख्यौँ भने यस्तो अवस्थामा फेरि त्यही खालको कूटनीतिक चाहिँ नि हामीले हेपिएर बस्नुपर्ने अवस्था नआउन सक्छ भन्नेतर्फ चाहिँ एक पाइलो। त्यसरी
भोलि चीनले हामीसँग नै ट्रान्जिट रुट इन्डियामा प्रवेशका लागि त्यो राख्न सक्ने अवस्था पनि रहेछ। यो विकास भएको घटनाक्रम यसो हेर्दाखेरि उसलाई विश्वासमा लिएर नेपालसँग ट्रान्जिट रुट माग्न सक्छ,
नेपाल र भारतको बिचमा जुन ट्रान्जिट ट्रिटी छ नि त्यसमा चाहिँ के छ भने एक अर्काले एक अर्काको मुलुकलाई ट्रान्जिट दिन सक्ने भनेर चाहिँ नि त्यो परेको छ पहिले नि, त्यो पहिलेदेखि भएको दिन सक्ने भने चाहिँ दिने भनेर लेखेको छ।
दिन सक्ने।
इच अदर्स टेरिटोरी भनेको मतलब जस्तै नेपालले चाहिँ नि अब महेन्द्रनगरबाट नेपालले नेपाल भएर चाहिँ नि सिलगढी सामान पुर्याउने अथवा इन्डियाको सामान चाहिँ चिन पुर्याउने, त्यो ट्रान्जिट दिन सक्ने कुरा त्यहाँ अलिअलि उल्लेख छ। तर चिनसँगको ट्रान्जिट ट्रिटीको पुरै टेक्स्ट मैले त्यति राम्रोसँग अध्ययन गर्न पाएको छैन होइन। त्यो एक जुन एग्रिमेन्ट त्यसमा चाहिँ के छ भने अब भारतसँग जानलाई तेस्रो कन्ट्री ट्रान्जिट चिनले नेपालले दिने पक्कै पनि राखिएको होला, मैले त्यो टेक्स्ट पुरै अध्ययन गर्न पाएको छैन, नहेरिकन भन्नु भएन। तर त्यो अवश्य पनि त्यो माग्ने कुरा आइहाल्छ, किन भन्दाखेरि अब ट्रान्जिट भन्ने साथै त चाहिँ नि अब उनीहरूको पनि ट्रान्जिटको कुरा छ।
यहाँ राष्ट्रसङ्घको पूर्व प्रतिनिधि पनि भएको हुनाले म एउटा विषय जोड्न चाहेँ है। नेपाल सामरिक हिसाबले, भू स्ट्राटेजिक हिसाबले असाध्यै महत्त्वपूर्ण देश, दुईटा विशाल भीमकाय देश। चीन लगभग 1 अर्ब 30 करोडभन्दा बढी पपुलेसन छ, भारतमा 1 अर्ब लगभग 25, 20-25 करोड, 25-30 करोड लगभग त्यस्तो। यो बिचमा एज अ वेस्टर्न चक्षुबाट नि प्लेको कुरा आउँछ, फेरि युरोपियन युनियनको त्यहाँ फेरि भारतसँग जोइन्ट एउटा स्टेटमेन्ट पनि देखिन्छ, अनि वेस्टर्नहरूको यो दुइटैलाई चेक गर्ने काहीँ न काहीँ यो स्थल बन्न सक्छ भन्ने रूपमा त्यसरी विश्लेषण गर्छन् कतिपय मानिस। यस्तो अवस्थामा ट्याक्टफुल टेलिङ र नेतृत्व, हाम्रो राजनीतिक अस्थिरता, यो समग्रमा भन्दा हामीले निर्वाह गर्नुपर्ने भूमिका र हाम्रा बारम्बारका चुक अन्तर्राष्ट्रिय राजनीतिक मञ्चमा, अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा हाम्रो रोल र त्यो पश्चिमाको नजरबाट हामी उपयोग हुन सक्ने खतरा, यो अवस्थालाई चाहिँ कसरी एज अ हुन्छ नि हाम्रा शासक प्रशासक, हाम्रा एज अ रुलरहरू, पोलिटिसियनहरू, यो पक्षले कसरी डिल गर्नुपर्छ?
अब यसमा के छ भने अब तेस्रो अब चीन र भारतको हिसाबले जुन हाम्रो चाहिँ नि भू राजनीतिक अवस्था, भूसामरिक अवस्था छ, त्यो दृष्टिकोणले चाहिँ नि यहाँ अब यहाँ तेस्रो पक्षको जति पनि गतिविधिहरू हुन्छ उनीहरूले सफ्ट भनौँ न एप्रोच, अब ह्युमन राइट्स, डेमोक्रेसी, पिस, अब गभर्नेन्स, अब यस्तो इस्युहरूमा चाहिँ नि उनीहरूको लगानी धेरै छ र केही हदसम्ममा इन्फ्रास्ट्रक्चर इकोनोमिक क्षेत्रमा पनि लगानी छ।
किन भूसामरिक हिसाबले महत्त्वपूर्ण भनेर भनिन्छ हाम्रो मुलुकलाई।
त्यो क्षेत्रमा हुन्जेलसम्म चाहिँ भारत र चीन दुवैले त्यसलाई केही न केही हदसम्म टोलरेट गरिरहेछन् होइन। तर यहाँ चाहिँ नि कुनै पनि किसिमको दुईटाको इन्ट्रेस्टमा हितमा असर पर्ने खालको कुरामा उनीहरूको गतिविधि बढ्छ कि र हाम्रोभन्दा बढी स्पेस उनीहरूले लिन्छन् कि भन्ने कुरो दुवै त प्रथम तर्फमा चासो चाहिँ छ। तर के छ भने अब नेपालले अब त्यो जुनसुकै मुलुकले गर्छ, युरोपियन उनीहरूले भने भन्दैमा अब के अरे युरोपियन युनियन अथवा अमेरिकाले यहाँ प्लेग्राउन्ड बनाउँछ भने त्यति साह्रो त्यति डराएर जानुपर्ने अवस्था किन हुँदैन भनेदेखि चिनको त अब भारतको चिनको उनीहरूको सम्बन्ध उनीहरूसँगै राम्रो छ, अमेरिकाको भारतसँग छ, चिनको अब चिनको राष्ट्रपति भारत अमेरिका गइरहनु भएको छ होइन। त्यस कारण त्यो दृष्टिकोणले चाहिँ नि त्यो यहाँ नेपाललाई प्लेग्राउन्ड बनाएर यहाँ कम्पिटिसन गर्ला भन्ने लाग्दैन मलाई चाहिँ। अहिले हामी चाहिँ यहाँ बसेर आफू सेन्ट्रिक कुराहरू गर्ने मात्रै हो, होइन होइन होइन।
यहाँ त्यो विषयले धेरै प्रधानता पाइरहेको
अब यहीँ बसेर यहाँ चाहिँ केही न केही कम्पिटिसन नेपालमा स्पेस लिनलाई यहाँनिर अलिकति त हुन्छ, किनभने सामरिक रूपमा महत्त्वपूर्ण ठाउँमा हामी छौँ होइन। तर के छ भने यहाँ यो चाहिँ नि कतिले कति आकलन गर्न सक्छ भने उनीहरूले त जज गरेका छन् नि होइन, हामीले मात्रै जज गरेर त हुँदैन, उनीहरूले पनि आफूले हेरेका छन् हाम्रो। त्यस हामीले हेर्ने भनेको के हो भने ठुला चाहिँ नि छिमेकी राष्ट्रहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ असर पर्ने कुरा गरी हामीले तेस्रो पक्ष अरू शक्तिहरूलाई चाहिँ हामीले प्रयोग त गर्नुपर्छ, तर असर पर्ने गरी गर्नुहुन्न, उनीहरूको सहयोग लिनुपर्छ। किनभने हाम्रो फरेन पोलिसी ब्रेकडाउन कहाँ हुन्छ भने भारत अथवा चिनको इन्ट्रेस्ट चाहिँ नि अब यहाँ चाहिँ नि हामीले चाहिँ नि खिलाफमा गयौँ भने त्यो इन्टर ब्रेकडाउनै हुन्छ। त्यो त हामीले मात्रै होइन, यदुनाथ खनालले उहिले पनि लेख्नु भएको छ। त्यस कारण जस्तै संविधानमा भयो नि नाकाबन्दी किन भयो भने उनीहरूको इन्ट्रेस्ट ब्रेकडाउन भयो, त्यहाँनिर उनीहरूले गर्छु भन्ने कुरो लागू भएन। त्यस कारणले त्यो ब्रेकडाउन नहुने गरेर चाहिँ नि काम गर्न सक्नु चाहिँ कूटनीतिक सक्षमता चाहिँ राजनीतिक सक्षमता र देशको राष्ट्रिय हितमा हुन्छ। त्यो हेर्दाखेरि चाहिँ नि अब किनभने उनीहरूको ठुलो भारतकै उदाहरण दिनुहोस् तपाईँ, जन्मिने बित्तिकै पाकिस्तानसँग लडाइँ गरे, बङ्गलादेशलाई छुट्यायो, सिक्किमलाई आफ्नो भागमा गयो, मालदिप्समा बङ्गलादेशमा चाहिँ नि सबै ठाउँमा श्रीलङ्कामा प्रब्लमहरूमा इन्भल्भ छ। भने नेपालमा चाहिँ नि उनीहरूले अब महाशक्ति भइसकेपछि अहिले भने उनीहरूले भनेको दुई कुरो लागू नहुने भन्ने कुरो उनीहरूले सहन सक्दैन कि, त्यसलाई हेर्नु पऱ्यो हामीले। त्यसलाई हेरेर उनीहरूको इन्ट्रेस्टलाई चाहिँ कुटनीतिक रूपमा यति हामी गर्न सक्छौँ, यति गर्न सक्दैनौँ भनेर विश्वासमा लिनुपर्ने कामहरू छ। चिनसँग चाहिँ विश्वास के छ भने अब अलिकति सम्बन्ध चाहिँ बढी औपचारिक तहमा बढी छ होइन, अलिक इन्फर्मेलिटी र जुन भारतसँग हाम्रो जुन छ नि त गहिरिएको सम्बन्ध व्यवहारिक छैन र हामीले एक किसिमले डिस्टेन्ट नेबरको रूपमा चाहिँ चिनलाई चाहिँ प्रयोग गरिरहेको छौँ कि अब टाढा छ, भाषा बुझिँदैन, हिमालयको ब्यारियर छ होइन, अब त्यहाँ चाहिँ नि आर्थिक रूपमा पनि गतिविधि कतिपय भारत ऋणी भइरहेछ, त्यो दृष्टिकोणले।
व्यावहारिक टाइपको पनि छ भारत।
तर त्यो चिन त्यस्तो हाम्रो चाहिँ चिन पनि टाँसिएको नेबर हो, जस्तो भारत हो त्यस्तै नेबर हो। यो अहिले हिमालको ब्यारियर या वा जियोग्राफी पनि कहाँ पुगिसक्यो, दुनियाँ चाहिँ समुद्र मुनिबाट टनेल खनेका छन्, इङ्ग्लिस च्यानल खोलेर फ्रान्स र चाहिँ नि बेलायत जोडेको छ भने हिमालय मुनि पनि टनल खोल्न मिल्छ, अब जे पनि गर्न मिल्छ नि। त्यस कारणले त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ नि हामीले चाहिँ नि अब दुवैलाई हामीले चाहिँ नि सफल ढङ्गले सम्बन्ध बढाउँदै जाने, एकअर्कालाई नरिसाउने गरी अगाडि बढाउन सक्नु पर्छ, त्यो नै सक्दैन।
अब म भारतकै सन्दर्भमा जोड्छु, म कार्यक्रमको अन्तिममा निस्केर आएँ अनि एउटा विशेष सिभिल मिलिट्री रिलेसनबारे पनि म यहाँलाई रेज गर्छु है प्रश्न, किनभने म कार्यक्रमको ठ्याक्क अन्तिम इन्सर्टमा बताइदिनु होला।
ल
त्यो नेपाल र भारत बिचको जुन अहिलेको पछिल्लो यो वक्तव्यबाजी, वाकयुद्ध भन्छु म, जसरी आउन थालेको छ नि, यो हेर्दाखेरि सम्बन्ध त अझै कटु अलिक बिग्रेर जाने जस्तो छाँटकाँट देखियो नि त।
होइन, यसलाई सम्बोधन गर्नुपर्छ। अब के छ भने यो मुद्दामा
होइन, प्रधानमन्त्रीजीले नेपालतर्फबाट ठ्याङ्गै बोलिदिनु भयो, उताबाट स्टेटमेन्ट आयो, अनि परराष्ट्रलिङ्ग गर्यो, अनि यहाँ चाहिँ वार यहाँबाट पनि राजनीतिक वृत्तबाट एकअर्काबीच आरोप प्रत्यारोप प्रारम्भ भइसक्यो।
होइन त्यो एकपल्ट प्रतिक्रिया क्रिया प्रतिक्रिया हुन्छ स्टेटमेन्ट आउँदैमा होइन। तर मुख्य कुरो के भने त्यसको चुरो कुरा के हो भनेदेखि जे मुद्दा बाँकी छ र जे मुद्दा सम्बोधन गर्छु भनिएको छ अवश्य पनि नभए त त्यो आएको छैन नि, र यहीँ हामीलाई पनि भनिएको छ त्यो बाँकी छ, त्यो डाँटडुँट किन भन्नु, अब त्यो बाँकी छ किन गर्दा गर्दै नसकेको होला।
त्यो काहीँ न काहीँ ढाँटढुँटको काम भएको छ, ढाँटढुँट काम भएको छ।
चीन भ्रमणमा जानु प्रधानमन्त्री, यहाँ अरू प्रायोरिटीहरू छ, त्यो मुद्दाहरू फेरि गर्दैन, सहमति हुन गाह्रो पनि छ होइन। त्यस कारणले विभिन्न कारणले त्यो मुद्दा सहमति हुन, अब त्यो बाँकी चाहिँ त्यो सक्यो, अब भ्रमण भयो, नाकाबन्दी खुल्यो, चिनसँग पनि हामीले गऱ्यौँ, यो सक्यो भन्ने चाहिँ होइन, त्यो मुद्दा बाँकी नै छ, त्यो मुद्दालाई सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्ने हामीले डोमेस्टिकली नगरे अरूले प्ले गर्छन् नि, आन्तरिक रूपमा गरे अब यो मुद्दा उठ्दै उठ्दैन थियो। त्यस कारणले त्यो मुख्य कुरा त हामीले हेर्नुपर्ने त्यही नै हो होइन। त्यस कारणले यो कुटनीतिभन्दा राजनीतिक मुद्दा हो, तर यति भएर हामीले गर्न सक्छौँ, यति गर्न सक्दैनौँ भनेर कुटनीतिक रूपमा आश्वस्त पार्नुपर्छ, झुटो आश्वासन दिनु हुँदैन कि।
त्यो राजनीतिक रूपमा त फेरि एकले अर्का सिद्धिउन् भनेर धुप हालेर बसेका छन्, त्यही काम त, किनभने प्रतिस्पर्धा छ नि, अनफेयर प्रतिस्पर्धा हो नि त यहाँ राजनीति।
अब राजनीतिक विषयमा त्यो विषयमा म प्रवेश नगरौँ।
हो कृपया
मैले के भन्छु भने अब यदि चाहिँ सरकारमा चाहिँ बसेको चाहिँ कोही प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले चाहिँ म गर्छु भनेर भन्ने कुरा चाहिँ नि यस कारणले यति गर्न सक्छु, यस कारणले गर्न सक्दैन भने कुटनीतिक रूपमा आश्वस्त पार्नुपर्छ, ताकि उनीहरू चाहिँ नि ए गरेन ल, यसले अझै गरेन ल, कहाँ चिनतिर गएर यस्तो गर्न थाल्यो भने अरू नयाँ वक्तव्य निकाल्ने अथवा अरू नयाँ नयाँ कदमहरू उनले लिनुपर्ने बाध्यता सिर्जना नगराउने परिस्थिति हामीले निर्माण गर्नु पऱ्यो नि। त्यो उनीहरूले मात्रै गरे होइन नि त, यो त त्यसरी पनि हेर्नु पऱ्यो।
त यथास्थितिमा चल्दैन, केही हाम्रा तर्फबाट पनि केही सुधार हुनु जरुरी छ।
एकदमै जरुरी छ, एकदम जरुरी छ, यथास्थितिमा चल्दैन। र अब संविधान यो हो, हाम्रो उत्कृष्ट संविधान छ, इन्क्लुसिभ छ, जनताले मानेको सबै, तर अब संविधानमा यो भएन भनेर भन्ने पनि छ नि त भोइस त, अब भारतबाट पनि भनिएको छ। भनेपछि त्यसलाई चाहिँ केही न केही ढङ्गले सम्बोधन गर्दै जाँदाखेरि चाहिँ गर्न बाँकी छ भनेर आफै सरकारले पनि भनिरहेकै छ, भनेको छ नि। सीमाङ्कनको कुराहरू हामी मिलाउँछौँ भने वार्तामा गर्ने भन्ने कुरा छ, या आन्दोलन अझै गर्ने भन्ने कुरा, त्यो कुरालाई चाहिँ अब नजरअन्दाज गरेर फेरि यो कुरा चाहिँ अब खुल्यो सक्यो भनेर चाहिँ गर्दाखेरि फेरि डिजास्टरहरू नहोस्, कुटनीतिक सम्बन्ध अथवा अरूमा होस् भन्ने कुरामा सचेत हुनुपर्छ भन्ने दृष्टिकोणले भने अब मैले सरकारले गल्ती नै गरेको छ, कामै बिगारेको छ भने होइन कि त्यो ढङ्गले सजग हुनुपर्छ। त्यस कारणले किनभने अब तपाईँ चाहिँ झ्याल बन्द गर्नु, ढोका बन्द गर्नु, झ्याल अथवा भित्ता फोडेर आउँछ नि कुनै पनि चिज, त्यो दृष्टिकोणले हेर्नुपर्छ।
अब म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा विषय चाहिँ रक्षा मन्त्रालय र नेपाली सेनाले केही समय पूर्व शिवपुरीमा सिभिल मिलिट्री रिलेसनबारे निजामती सेवा, सेना, प्रहरी, गुप्तचर विभिन्न निकायका मानिस, अफिसर, सिनियर अफिसरहरूको एउटा राष्ट्रिय स्तरको एउटा सिभिल मिलिट्री रिलेसनबारे कार्यक्रम आयोजना गरेर पहिलोपटक नेपालको इतिहासमा त्यस्तो भएको रहेछ। तपाईँ पनि एउटा प्रशिक्षकको रूपमा त्यहाँ पुग्नु रहेछ, यो बताइदिनुहोस् त, civil military relation, what do you mean by that? यो सिभिल र मिलिट्रीको रिलेसन सरस्वती यसो हेर्दा जनता र अथवा नागरिक र सेनाबीचको असल सम्बन्धको कुरा गरिन्छ, तर त्योसँग जोडिएर आएका अनेक खाले विषयहरू पनि बताइन्छ। तपाईँ बताइदिनुहोस् सिभिल मिलिट्री रिलेसन भनेको चाहिँ के हो? किनभने मैले यो विषय चाहिँ अन्तिममा जोड्न चाहेको, इन सर्टमा बताइदिनु भयो भने ठिक हुन्छ।
अब मैले बुझेको भनेको के भने जुन राष्ट्रिय सुरक्षा अथवा सामरिक स्वार्थहरू हुन्छ नि, त्यो स्वार्थ चाहिँ नि राज्यका जम्मै शक्तिहरूको समग्र प्रयोगबाट प्राप्त गर्न सकिन्छ। भनौँ न हामी नेपालको नेसनल इन्टिग्रिटी, के अरे टेरिटोरियल इन्टिग्रिटी, सोभरेनिटी, इन्डिपेन्डेन्स अथवा हाम्रो राष्ट्रिय इकोनोमिक प्रोस्पेरिटी, यहाँको चाहिँ जनताको ह्युमन सिक्युरिटी, त्यो जम्मै चाहिँ एउटा राष्ट्रिय सुरक्षाका विषयहरू हुन्। त्यो राष्ट्रिय सुरक्षाको विषय चाहिँ त्यसमध्ये धेरै राज्यसँग विभिन्न इन्स्ट्रुमेन्ट अफ पावर हुन्छ, त्यसमध्ये मिलिट्री पावर हुन्छ, डिप्लोमेटिक पावर हुन्छ, सिभिलियन पोलिटिकल पावर हुन्छ, इकोनोमिक पावर हुन्छ नि। त्यो जम्मैको समग्र मिलाएर नेसनल सिक्युरिटी स्ट्राटेजी बन्नुपर्छ, सिक्युरिटी पोलिसी बन्नुपर्छ भन्ने भनाइ छ। त्यो हाम्रो नेपालले बन्ने प्रक्रिया चाहिँ अझैसम्म बनेको छैन र त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ नि एउटा सेना महत्त्वपूर्ण पक्ष हो होइन, सेना महत्त्वपूर्ण पक्ष हो सुरक्षाको लागि भने जस्तै अरू चाहिँ नि सिभिलियनको पक्ष, सिक्युरिटीको बुझाइ सिभिलियनको र सेनाको अथवा प्रहरीको त्यो एउटै बुझाइ नेपालमा चाहिँ हुन सकिरहेको छैन कि। त्यो दृष्टिकोणले पनि त्यो दुइटै बुझाइ राष्ट्रिय सोच त एउटै हुनु पऱ्यो नि, त्यो दृष्टिकोणले सबैको सोच चाहिँ नि एउटा ढङ्गले चाहिँ राष्ट्रिय सुरक्षा विभिन्न हुन्छ नि। अब त्यहाँ मैले त्यही कुरा उठाएको थिएँ, कहीँ बिजुलीको सुरक्षा, बिजुलीको पावर प्लान्ट छ त्यो सुरक्षा हो नि, अथवा चाहिँ तेलकै सुरक्षा, पेट्रोल ल्याउन सक्नु त्यो पनि सुरक्षा हो, देशको सुरक्षामा पर्छ नि। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ सबै अङ्गहरू मिलेर चाहिँ राज्यको काम गर्नुपर्छ। र सिभिल मिलिट्री भनेको चाहिँ एउटा मिलिट्री डक्ट्रिनबाट चल्ने या चाहिँ नि भित्र आफ्नो चाहिँ एउटा चाहिँ नि भित्र मात्रै चल्ने होइन कि उसले चाहिँ नि सिभिलियन पोलिसीसँग चाहिँ उसले चाहिँ नि सम्पूर्ण इन्टरफेस हुनुपर्छ भन्ने दृष्टिकोणले त्यो महत्त्वपूर्ण। त्यस कारणले सिभिल मिलिट्री भनेको अब चाहिँ दुईवटा मैले एउटा कुरा यो बुझ्छु कि सामरिक स्वार्थमा चाहिँ सबैले सँगै काम गर्नुपर्छ। दोस्रो कुरा के बुझ्छु भने अब सिभिलियन अथोरिटी अन्तर्गत बसेर चाहिँ मिलिट्रीले काम गर्छ, होइन? किनभने मिलिट्रीको अन्तिम अन्ततोगत त त्यसै इलेक्ट्रिकल पोलिटिकल तिनीहरूसँग चाहिँ इन्टरफेस राम्रो हुनु पर्यो। अनि त्यस्तै चाहिँ नेसनल सिक्युरिटीका चाहिँ इन्स्ट्रुमेन्टहरू लागू गर्नलाई विभिन्न चाहिँ नि अब ब्युरोक्रेटिक अथवा चाहिँ नि प्राइभेट सेक्टर अरूसँग चाहिँ काम गर्नुपर्छ। त्यसको लागि चाहिँ नि सम्बन्धको सुधार गर्नुपर्छ भन्ने दृष्टिकोणले त्यो गरिएको होला। त्यो तालिम त्यो एउटा प्रोग्राम एउटा मात्रै चाहिँ त्यसको एउटा सुरुवात हो, तर त्यो डिरेक्सनमा काम गर्नुपर्छ भनिएको होला जस्तो लाग्छ मलाई।
त्यो समग्र जनताको त्यो सेक्युरिटी र आवश्यकतालाई सम्बोधन गर्ने विषय र मुलुकको स्वार्थसँगको त्यो कनेक्सन रहेछ, होइन?
मुलुकको स्वार्थसँग।
हस्, धन्यवाद।
धन्यवाद भण्डारी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मधुरमण आचार्य, एउटा परराष्ट्रविद, पूर्व परराष्ट्र सचिव। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।